म अनि आफ्नो वर्दी लगाएर पुगेँ र कमान्ड अफिसरलाई सलाम गरेँ। उसले सोध्यो, के चाहियो? मैले भनेँ, म पनि सिपाही हुँ। उसले मेरो काठको गोडापट्टि हेऱ्यो। मैले भनेँ, पहिले महायुद्धमा काममा लागे एउटा गोडा, यो द्वितीय महायुद्धमा पनि देशको काममा शरीर लगाउन चाहन्छु। ऊ हाँस्यो र भन्यो, आजको जर्मन राष्ट्रको परिस्थितिमा राष्ट्रनायक हिटलरको भनाइ छ, जर्मन नागरिकले जे जे छ आफ्नो त्यो सबै राष्ट्रलाई समर्पित गर्नपर्छ। गदगद भएर मैले भनेँ, राष्ट्रनायक हिटलरको नाउँमा म यो खोटिएको आफ्नो शरीर राष्ट्रलाई समर्पित गर्न चाहन्छु। उसले भन्यो, म तिम्रो भावनालाई कदर गर्छु, तर काम भने कुनै निश्चित किसिमको उसले मलाई दिएन। उसले भन्यो, परिआएको काम गर्नु। यद्यपि म क्याम्पभित्र जान पाउँदिनथेँ, तर क्याम्पको बाहिर सानातिना काम यथेष्ट थिएनन् र। यद्यपि मसँग उनीहरू कसैको सिफारिस पत्र छैन, मौका पाइएन तिनलाई बटुल्ने। तर के कुनै क्याम्प कमान्डर मेरो साना साना अनियमित र अतिरिक्त कामबाट खुसी भएनन् र? सेलाएको कफीलाई एकचोटि पिएर उसले मलाई सोध्यो, किन केही नबोलेको? मेरो भन्ने कुरा नै के थियो र त्यहाँ? त्यस उदास स्थलमा चाख लाग्ने कुरा पनि केही थिएन जसका सम्बन्धमा पर्यटकको दिलचस्पीले सोधौँ, यो के नि, त्यो के नि? त्यही त रोदन थामिएर परास्त भएको स्थलमा पर्यटकको प्रश्न उठ्नुभन्दा पूर्व नै एकैसाथ सबै उत्तर उसले पाउँथ्यो। यो ऐतिहासिक चिहान हो, आधुनिक मणिकर्णिका, जहाँ लाखौँ आबालवृद्धवनिता मृत्युपूर्व नै सामूहिक चितामा पोलिए। प्रश्न के उठ्न सक्थ्यो यहाँ? मृत्युको उग्रेको प्वाललाई देखेर सोध्ने कुरा नै के रहन्थ्यो? यहाँ पुगेर मानवको दिलचस्पी हठात लोप भएर जान्छ। टोलाएर त्यहाँको निभेको चिताग्निलाई हेरिरहनु बाहेक अरू केही मानसिक क्रिया त्यहाँ सम्भव थिएन। मैले केही बोलिनँ। एकछिन मैले हानोभर फर्किने मोटर मिस गरेकोमा थकथक लागेको थियो र इल्जेसँग आजको सन्ध्या बिताउने सानो तिखो आग्रह पनि जागेको थियो, यस महान सहारामा उम्रेको कुशको टुसो जस्तो। तर अब त्यो वाञ्छा पनि सेलाउँदै गयो। सायद ठाउँको त्यस्तो प्रभाव थियो जो बिस्तार बिस्तार मस्तिष्कमा चढ्दै जान्छ, त्यसको सक्रिय चेतनालाई क्रमशः मार्दै मस्तिष्क विमूढ हुन्छ। लियोनार्दोले सायद मेरो अनाग्रह देखेर घरपट्टि र गाइड प्रदर्शकको कर्तव्य पूरा गर्ने उद्देश्यले झन बढी उत्साहका साथ त्यस क्याम्पको इतिहास र आफ्नो निजी जिम्मेवारी चर्चा गर्न थाल्यो। उसले भन्यो, जर्मन राष्ट्रका उपर सङ्कट आएको बखतमा हाम्रा महान ऐतिहासिक नेताको मातहतमा तमाम जाति एक भएर सङ्कटको मुकाबला गर्न एक भए। किसान खेतमा, ज्यामीहरू कारखानामा, पल्टन मैदानमा, स्वास्नी मानिस चुलो चौकामा र म खोरन्डे पनि यस क्याम्पको बाहिरिया काममा। उसले मलाई एकचोटि आफ्नो चिमचिमे आँखाले तिखो दृष्टि पारेर हेऱ्यो। मैले उसको उत्साहमा पटक्क दिलचस्पी लिइनँ। उसले एउटा चालक हाँसेर सोध्यो, तिमीले सोधेनौ कस्तो बाहिरिया काम थियो मेरो? मैले केही बोलिनँ। ऊ बाहिर आएर उभियो र मेरो आफ्नो हातमा लिएर भन्यो, भनु साँच्चै तिमी के सोचिरहेका छौ? नढाँटे है केटी होइनन् त घरमा छोडेर आएको? पोडे यो ठाउँ नै यस्तो छ, त्यस्तै कुरा जगाउँछ। यहाँ देख्ने सुन्ने केही कुरा छैन। कलाका कुरा, सङ्गीतका, साहित्यका, हा हा हिही गर्ने मित्र समुदाय छैन, सभ्यता छैन, समाज छैन। यस न्यास्रो ठाउँमा, ख्याकले बास गरेको ठाउँमा जाग्छ त्यस्तै कुरा तिम्रो मनमा जागेको जस्तो। रगत मातिन्छ यहाँ, लाग्छ तात्तातो सम्भोगमा प्यारीको घाँटी किचिदिउँ होइन? जहाँ मान्छे मारिन्छन् त्यहाँ रगतको खोलो बग्छ, त्यही त रणभूमि हो। यो क्याम्प पनि एउटा रणभूमि थियो जहाँ हजारौँ हजार हाम्रा यहुदी शवहरू मारिए र लडाईँको मैदानमा दुई कुराको मात्र भ्याउन हुन्छ, या मान्छे मार या कुनै आइमाईलाई आफ्नो तिघ्रामुनि पार। लियोनार्दोको अनुहारमा एउटा विभत्स र गम्भीर हाँसो आयो। हाम्रा जर्मन अफिसरहरूको बारेमा यो त भन्न कर लाग्छ, ती दुवै लडाईँमा मैदानको र बिछ्यौनाको सुर भए। तर साहेब, म लियोनार्दोको गन्थनलाई बढ्ता लम्ब्याउन चाहन्न। एक त उसको सोचाइको ढलान नै यस प्रकारको थियो, बारम्बार उसको कुरा गुप्त चाखका साथ र त्यस्तै तिखर अश्लील भाषामा स्वास्नी मानिस सान र मैथुनमा पुग्थे र उसको जिब्रो स्वादका स्वादका पड्किन्थ्यो र अर्को एक साँझ भरिको कुरा लेखी साध्य पनि त छैन।
सुन्न भने मलाई करै लाग्यो। आखिर उसको अनिच्छुक अतिथि भएर मैले त्यस रात त्यहाँ बिताउनु पर्यो, उसको अन्न भोजनमा साझेदार भएर। उसले कथा सुनाउँदै भन्यो, साहेब, त्यो त जेल बजार छ नि, त्यहाँको मेयरकी एउटी विचित्रै नखर पार्नुपर्ने स्वास्नी थिई। मेरो बाहिरिया काम मध्ये एउटा उसको यो क्याम्प सम्बन्धी आइपर्ने काम गर्नु पनि थियो। हुन त त्यसमा जर्मनी रगत एक थोपा पनि थिएन होला। आमा बा पोल्यान्डका थिए क्यार। तर बिहा भएपछि कुन जर्मनकी आइमाईले आफ्नो राष्ट्रको त्यस्तो वफादारीसँग सेवा गरी होली, जति कि त्यसले त्यो आफ्नो धर्म राष्ट्रको गरी। साँच्चै भन्ने हो भने मेयर उसले नै चलाउँथी। दुलहा त सपनाको मात्र थियो। र जब त्यहाँ बन्दी शिविर बन्यो, उसले भनी, लियोनार्दो, अब मेरो सच्चा काम सुरु हुन्छ। हुन पनि सच्चा काम त्योभन्दा ठुलो के हुन सक्थ्यो एउटी अबला नारीका लागि? क्याम्प गार्डमा आउने सिपाही अफिसर बिचर जहाज परिवारबाट छुट्टिएर यो न्यास्रो ठाउँमा, यो पनि अल्छीलाग्दो क्याम्पको काममा खटिएका तिनीहरूलाई सन्तोष पार्ने काममा ऊ एक्लै जिउज्यानसँग लागि। मलाई भन्थी, म आफ्नो शरीरसम्म पनि सजिलै सजिलै उनीहरूको मनको तृप्तिका लागि दिन सक्छु, बुझ्यौ लियोनार्दो? मोरी सक्थ्यो पनि, दिदी हो पनि, तर बुढी भइसकेकी थिए, काम नलाग्ने। त्यसले आफ्नो घरका तरुनीहरूलाई बोलाउँथी। यही मेरो बाहिरिया काम सुरु हुन्थ्यो र चिया पानीका लागि बीचबीचमा क्याम्पका अफिसरहरू र जवानहरूलाई निम्ता दिन्थी। हेल हिटलर भनेर जब चुस्त वर्दीका सिपाही अफिसरहरू बुट बजारेर उसको बैठकमा उभिन्थे, त्यहाँ पर्खेर बसेका तरुनीहरू त्यसै लट्ठिन्थे। म चियाएर हेर्थे। मेयरनी मोरी भन्थी, म पनि चुहुन थाल्छु, तलपडी बुढी भएर के भयो त? हाय, राष्ट्रको सेवाको लागि मेरो उमेर ढलेछ, अरूले मौका पाए हेल हिटलर। तिमीले पत्याएनौ मुलुकको र खिदमतमा लोभिएका जर्मन आइमाईहरूलाई हेल हिटलरको पुकारले कस्तो असर पार्थ्यो। तिनका आँखा लट्ठिन्थे, मातिएको जस्तो आङ तानिन्थे, ओठ सुक्थ्यो र च्यापच्याप्ती भएको गलाले भाँचिएको बोली झिक्थे र चतारिएकी गाई जस्तो बाँ बाँ भन्न थाल्थे, हेल हिटलर। अनि सत्य पुस्न थाल्थे। तिघ्राका काप एक जमान थियो। बाबु, हेल हिटलर। यो पुकारले मस्तिष्क कपकपी ल्याएको थियो। मुलुकभरि किज्जात नहोला। मेयरनीले एउटा काम भने अलिक बढ्तै गरेको हो नि, मेरो कानैनिर साउती गरे जस्तो गरेर लियोनार्दोले भन्यो। एउटी यहुदी केटीलाई राखेकी थिई आफ्नो घरमा। ठुला आँखा, काली काली, नाक लाम्चो र चिल्लो बाक्लो कालो कपाल। कसै कसैलाई त्यस्तो आइमाई खुब मनपर्छ भनेर मेयरनीले त्यसलाई बडो इन्तजामसँग आफ्नो घरमा ल्याएकी। क्याम्पको डाक्टर थियो नि, त्यसलाई मेयरनीले बडो उपकार गरेकी थिई त्यस्तै त्यस्तै कुरामा। त्यस्तै हुनाले मेरो अगाडि उसले भनी, ए प्यारा डाक्टर, मलाई एउटी दासीको खाँचो छ। ट्रकमा ओसारिएर ल्याइने गरेका यहुदीमध्ये कुनै काम नलाग्ने नकचरो हाँसो हाँसेर काम लाग्ने क्या डाक्टर, बुझ्यौ, पाए ल्याइदेऊ न। अनि मतिर फर्केर भनी, होइन त बुढा लियोनार्दो, मैले पनि सही थपिदिएँ। यद्यपि उसले मलाई बुढा भनेको पटक्कै मन परेको थिएन। डाक्टरका लागि यो काम बायाँ हातको खेल थियो। डाक्टर बडो सिपालु थियो। ट्रकबाट यहुदीका बथान झारिने बित्तिकै आफ्नो अभ्यासी आँखाले हेरेर चट्ट चट्ट छुट्याउँथ्यो र बेतको टुप्पोको इसाराले बुढाखाँडा काम नलाग्ने केटाकेटीहरूलाई स्नानगारमा पठाउँथ्यो। स्नानागार बुझेनौ? हिही, ग्यास चेम्बर। हाम्रो जर्मन हृदयको कलिलोपन यसैले स्पष्ट पार्छ। तिनलाई ती शत्रुहरूलाई मार्ने ठाउँमा पठाउँदा पनि उनीहरूको मनलाई अनावश्यक चोट नपरोस् भनेर उनीहरूसँग। क्याम्पका गार्डहरू भन्थे, हेर हेर कस्ता फोहोरी, जाऊ नुहाउने ठाउँमा सुग्घरी होऊ, साबुनले मली मली फोहोर मुनि नुहाऊ। एकछिन सबैको अनुहार उज्यालो त हुन्थ्यो। केटाकेटी भन्न थाल्थे नाके स्वरमा, ल जाऊ नुहाउने कोठामा, जीबा जीआमा चाँडै हिँड न। स्नानागारमा साबुनको जस्तै डल्लाहरू खोपा खोपामा राखिएको हुन्थ्यो र फोहोरा छाड्ने खालका धाराका मुख र सिलिङमा झुन्डिएका पनि हुन्थे। तर ती डल्ला साबुनका होइनन्, ढुङ्ग्राका र फोहोरबाट पानी झर्दैनथ्यो, ग्यास आउँथ्यो, एकैछिनमा काम तमाम। डाक्टरको बेतको टुप्पोको अर्को इसारा, काम लाग्न सक्ने यहुदीहरू काममा जोतिन्थे।
फ्याक्ट्रीमा काम गर्ने हो कि खेतमा कि यही क्याम्पभित्र कामको खाँचो हुन्छ। कहिले जागेको मुलुकमा? त्यस्तै रोजाइबाट यो यहुदी केटी मेयर्नी कहाँ पुगेकी थिई? धेरै दिन कहाँ रहन पाई र त्यो केटी? पुरानो रसिक क्याम्प कमान्डर बदलियो। त्यसको ठाउँमा एउटा गम्भीर खालको अफिसर आयो। मेयर्नीले उसलाई पनि बोलाई र उसको बानी अनुसार त्यसलाई पनि लोभ्याएर आफ्नो मुठीमा पार्ने कोसिस गरी। पहिलो दिन नै तरुनीहरूको हुल देखेर उसले जुरुक्क उठ्दै भन्यो, यो के श्रीमती मेयर, देशको सङ्कटावस्थामा यो कस्तो राष्ट्रिय मासुको दुरुपयोग? मेयर्नीले पहिले त बहस गर्न खोजी, भनी, यो न्यास्रो ठाउँमा अफिसर जवानहरूको मन बहलाउन हुन्छ भने यसलाई यी तरुनीहरूलाई मासुको दुरुपयोग भन्न हुँदैन। अफिसरले उत्तरमा केवल कठोर दृष्टिले मेयर्नीलाई हेऱ्यो र तरुनीहरूपट्टि फर्केर भन्यो, जायज वैवाहिक सम्बन्धमा आफ्नो थान्कोमा बसेर नायक हिटलरको आदेश पालना गर्ने सट्टा यस्तो सजिलो बाटो किन हिँड्न खोजेको तपाईँहरूले? लाजले मुन्टो गाडेर उनीहरूले भने, हामीहरू सबै विवाहित छौँ र हाम्रा लोग्नेहरू सबै पल्टनमा छन्, पश्चिमी मोर्चामा। हामीहरूले सरकारबाट पाएको आफ्नो काम पुरा गरेर मात्र फुर्सदको समयमा यता आउने गरेको छ, त्यो पनि राष्ट्रकै कल्याणकै भावनाले।